काठमाडौँ महानगरपालिकाले आम महानगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको छ। 32वटै वडामा रहेका सहरी स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत नागरिकहरूको स्वास्थ्यको पहुँच वृद्धि पनि गरेको छ। रोग लागेर उपचार गराउनुभन्दा रोगै लाग्न नदिनका लागि समय समयमा स्वास्थ्य शिविरहरू पनि महानगरपालिकाले सञ्चालन गरिरहेको छ र निःशुल्क स्वास्थ्य परीक्षण पनि गर्दै आइरहेको छ स्वास्थ्य प्रबन्धन केन्द्र मार्फत। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 4 ले महिलाहरू लक्षित गरेर स्तनको क्यान्सर तथा पाठेघरको मुखको क्यान्सरसँग सन्दर्भित शिविर सञ्चालन गरेको छ। यो प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 4 ले वडा क्षेत्रभित्र बसोबास गर्ने महिलाहरू लक्षित गरी एक दिवसीय स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सरको निःशुल्क स्वास्थ्य परीक्षण गरेको छ। स्वास्थ्य शिविर कार्यक्रममा वडा नम्बर 4 का अध्यक्ष दिनेश महर्जनले महिला दिदीबहिनीहरूको स्वास्थ्यको ख्याल राख्दै भविष्यमा महिलाहरूमा स्तन क्यान्सर तथा पाठेघरको मुखको क्यान्सर लाग्नबाट बचाउन शिविर सञ्चालन गरिएको जानकारी दिनुभयो।
चारवटा वासी महिला दिदीबहिनीहरूलाई रोग परीक्षण सम्बन्धी स्क्रिनिङ भइरहेछ होइन। यो 15 वर्षपछि लाग्ने रोगको पहिचानको लागि आज हामीले जुन यो गरिरहेछौँ, यो 15 वर्षपछि लाग्ने रोग अहिले नै थाहा पायो भने थोरै औषधि खाएर पनि निको हुन्छ, त्यसको लागि हामीले गरिरहेछौँ। र वडावासी दिदीबहिनीहरू रोग नलाओस् भन्नको लागि हामीले परीक्षण गरिरहेछौँ। यो ब्रेस्ट क्यान्सर र महिलाको मुखको पाठेघरको क्यान्सरको भइरहेछ।
वडावासीहरूले तिरेको कर नागरिकहरूकै सेवामा खर्च हुनुपर्छ भन्ने सोच आफूहरूको रहेको र विगतमा 200 जना महिलाहरूको क्यान्सर परीक्षण गर्दा 10 जनामा क्यान्सरको लक्षण देखिएको समेत वडाध्यक्ष महर्जनले जानकारी दिनुभयो।
वडावासीले कर तिरेको छ, करको हामीले वडाको महिला दिदीबहिनीलाई वडावासीले केही गर्नुपर्छ भन्ने हेतुले पनि यो कार्यक्रम गरेको। योभन्दा अगाडि 7-8 महिना अगाडि यस्तै क्यान्सर सम्बन्धीको हाम्रो वडासँगै एउटा सामुदायिक स्कुलमा गरेका थियौँ। त्यसमा 110 जना महिलाहरू चेक गर्दाखेरि 10 जना अब लक्षणयुक्त दिदीबहिनी भेटियो। त्यही कारणले हामीले आज 237 जनाले नाम लेखाइसक्नु भएको छ। अब त्यसमा अझ थप हुने बढ्ने देखिएको छ।
30 वर्ष नआएका दिदीबहिनीहरूमा स्तन क्यान्सर र 60 उमेर समूहका आमाहरूमा पाठेघरको मुखको क्यान्सरको बढी सङ्केत देखिएको छ। त्यसैले वडाभित्रका स्थानीय महिलाहरू मात्र नभई वडाभित्र बसोबास गर्नुहुने सम्पूर्ण महिलाहरूका लागि निःशुल्क रूपमा स्तन र पाठेघर मुखको क्यान्सरको परीक्षण गरिएको वडा सदस्य सरो अधिकारीको भनाइ छ।
वडावासी दिदीबहिनीहरूलाई मात्रै नभएर पनि हाम्रो यहाँको स्थानीयलाई मात्रै नभएर पनि सम्पूर्ण हाम्रा वडावासी बालमा बस्ने सबैजना दिदीबहिनीहरूलाई हामीले क्याम्प राखेका छौँ। किनकि वडावासी भनेर मात्रै भएन, बाहिरबाट आउने यहाँ वडामा बस्ने दिदीबहिनी पनि हाम्रै हुनुभयो र उहाँहरूको लागि पनि हामीले क्याम्प राखेको। र जुन 30 वर्षभन्दा माथिका दिदीबहिनीहरूलाई र 65-70 वर्षका मुनिका आमाहरूलाई चाहिँ क्यान्सर, ब्रेस्ट क्यान्सर र पाठेघरको क्यान्सर चाहिँ धेरै म्याक्सिममै भएको भएर।
अहिले धेरै महिला दिदीबहिनीहरू स्वास्थ्यप्रति सचेत रहनु भएको र क्यान्सर संसारभर निकै बढ्दै गइरहेको हुँदा रोगको निदान पहिले नै गर्न सकियो भने महिलाहरूलाई स्वस्थ राख्न सकिन्छ भन्ने उद्देश्यले शिविर राखिएको र महिलाहरूको उत्साहजनक सहभागिता रहेको वडा सदस्य सन्ध्या देवी खनाल बताउनुहुन्छ।
महिला दिदीबहिनीहरू एकदम व्यापक रूपमा उपस्थित हुनुभएको छ र नाम लेखाउने क्रम पनि जारी छ। उहाँहरूले पनि स्वास्थ्यको अहिले धेरै महिला दिदीबहिनीहरू स्वास्थ्य विषयमा धेरै ज्ञान भएको हुनाले उहाँहरूले पनि हामी स्वास्थ्य परीक्षण पहिले गऱ्यो भने क्यान्सर रोग त एकदम संसारमा धेरै नै फैलिएको कारणले गर्दा यो पहिले यो रोगको निदान गर्न सकियो भने पक्कै पनि स्वस्थ हुन सकिन्छ भन्ने हेतुले महिला दिदीबहिनीहरू पनि अहिले सजग हुनुभएको छ। हाम्रो यो कामपा 4 वडाले पनि यो रोग लाग्न नदिनको लागि नै यो स्वास्थ्य हेल्थ उपचारको लागि नै हामीले यो चेकअपको आयोजना गरेका हौँ।
रोग लाग्नुभन्दा रोग लाग्नै नदिने र रोग थाहा पाएपछि तत्काल उपचार गराउन सहज हुन्छ भन्ने सोच अनुरूप वडावासी महिलाहरूलाई भविष्यमा कुनै रोग नलागोस् भन्ने उद्देश्यसहित विगतदेखि नै कार्यक्रम सञ्चालन हुँदै आएको वडा सचिव श्यामप्रसाद पाण्डेको धारणा छ।
रोग लाग्नुभन्दा पहिला त्यसको चाहिँ थाहा पाउनु नै गर्नु सबभन्दा राम्रो चाहिँ उपचारभन्दा राम्रो हो। त्यस कारणले वडावासी महिलाहरूको लागि चाहिँ भोलि चाहिँ रोग नलागोस् भनेर 10-15 वर्षपछि हुने रोगहरूलाई सुद्धा पहिल्यै थाहा पाउने गरी परीक्षण गऱ्यो भनेदेखि चाहिँ भोलि चाहिँ सुरु गरिरहेछ भनेदेखि औषधि खाएर त त्यसलाई निको रूपमा निको बनाउन सकिन्छ, स्वस्थ बनाउन सकिन्छ। त्यस कारणले चाहिँ हामीले सबै महिलाहरूलाई चाहिँ विशेष गरेर वडावासी महिलाहरू सबै महिलाहरूलाई चाहिँ भोलि रोग नलागोस्, स्वस्थ जीवन जिउन सकुन् भन्ने हिसाबले हामीले चाहिँ विगत वर्ष यो कार्यक्रम राख्यौँ।
ओडाले सञ्चालन गरेको स्वास्थ्य शिविरले आफू जस्ता महिलाहरूको लागि निकै नै फाइदा पुगेको स्वास्थ्य परीक्षणमा सहभागी स्थानीयवासीको भनाइ छ।
हामी महिलाहरूको स्वास्थ्यको विषयमा ख्याल गरेर यो ब्रेस्ट क्यान्सर र पाठेघर सम्बन्धीको निःशुल्क सेवा उपलब्ध गर्नुभएकोमा वडालाई धन्यवाद। हामीले यसबाट राम्रो लाभ लिएका छौँ।
शुक्रबार बिहान 8 बजेदेखि सुरु भएको सो परीक्षण दिउँसो 4 बजेसम्म चलेको थियो। शिविरमा करिब 400 जना महिलाहरूले स्वास्थ्य परीक्षण गराउनु भएको थियो।